दर्शकवृन्द, एउटा विषय छ जुन विषय सुन्दा तपाईँ पनि छक्क पर्नुहुन्छ। एकजना कर्मचारी दर्शकवृन्द, पोखरा महानगरपालिकामा काम गर्ने कर्मचारी, जुन कर्मचारी दर्शकवृन्द आफ्नै कार्यालयमा काम गर्ने अर्को कर्मचारीसित, महानगरपालिका भित्रैकै कर्मचारीसित खुल्लम खुल्ला पैसा मागिदिन्छन्। तिनले दर्शकवृन्द ल्याएर 1 लाखको डिल हुन्छ, तर 25,000 अहिले सुरुमा लिन्छन्।
के भन्नुहुन्छ? केही छैन, ठिक छ। तपाईँले लिनुभएको
होइन, हालिदिएको
हाली
यतिखेर दर्शकवृन्द उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले उनलाई यतिखेर लिएर जाँदैछ। अनि जो 25,000 घुससहित समातिएका उनले दर्शकवृन्द मैले लिएको होइन, मलाई चाहिँ मेरो खल्तीमा हालिदिएको भन्ने उनले प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द,
अरूभन्दा नि यो चाहिँ अलिकति भिन्न नै भयो हजुर। कस्तो भन्दा यो चाहिँ कर्मचारीले महानगरको कर्मचारीले महानगरको कर्मचारीसँगै मागेको भयो चाहिँ यो पनि अझै कर्मचारीसँग पनि तपाईँको कर्मचारीले घुस माग्छ भने अब अरू सेवाग्राहीलाई चाहिँ अब के होला भन्ने प्रश्न चाहिँ।
सेवाग्राहीलाई त के होला?
घुस लिने बेलामा मास्क साक्स नचाहिने, फोनमा कुरा गर्दाखेरि चाहिँ मास्क नचाहिने होइन।
मास्क नचाहिने।
अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ यहाँ चाहिँ कारबाहीको दायरा आउने बेला चाहिँ मास्क लाएर चाहिँ लुकाउनु पर्ने हो कि होइन भन्नु त?
सही कुरो, सही कुरो। मास्क खोले भयो नि त, होइन?
यो त मास्क खोलेर चाहिँ बकाइदा चाहिँ मैले यति लिएको भनेर चाहिँ आत्मसमर्पण गर्ने, अब आइन्दा गर्दिनँ भन्नु पर्यो होइन, कि जागिरै चाहिँ चैट हुनु पर्यो।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु पोखराबाट। कर्मचारीहरूले तपाईँले सुनिरहनु भयो होला, सेवाग्राहीबाट कतिपय ठाउँमा घुस लिँदै गर्दाको रङ्गेहात पक्रिएको विषय बेला बेलामा सामाजिक सञ्जालमा, मिडियामा यत्र तत्र हुने गर्दछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पक्राउ गरेको चिजहरू उनीहरू आएर दर्शकवृन्द रङ्गेहात समातेको विषय तपाईँहरू बिचमा, हामी बिचमा आइरहन्छ। दर्शकवृन्द, एउटा विषय छ जुन विषय सुन्दा तपाईँ पनि छक्क पर्नुहुन्छ। एकजना कर्मचारी दर्शकवृन्द, पोखरा महानगरपालिकामा काम गर्ने कर्मचारी, जुन कर्मचारी दर्शकवृन्द आफ्नै कार्यालयमा काम गर्ने अर्को कर्मचारीसित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँलाई उजुरी परेको छ, त्यो विषय मिलाइदिन्छु भनेर महानगरपालिका भित्रैकै कर्मचारीसित खुल्लम खुल्ला पैसा मागिदिन्छन्। तिनले दर्शकवृन्द ल्याएर 1 लाखको डिल हुन्छ, तर 25,000 अहिले सुरुमा लिन्छन्। तर दर्शकवृन्द उनै कर्मचारी आज अख्तियारकै फन्दामा परेका छन्। यतिखेर तपाईँलाई हामी पोखरा महानगरपालिका वार्ड नम्बर 8 दर्शकवृन्द, जुन महानगरपालिकाको ठ्याक्कै अगाडिपट्टिबाट तपाईँहरू बिचमा आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। एकजना मानिसले दर्शकवृन्द आफ्नै अफिसमा काम गर्ने अर्को कर्मचारीसित खुल्लम खुल्ला घुस लिदिन्छ। आजको क्रममा यो भिडियो हेर्नुहोस्। दर्शकवृन्द, पोखरा महानगरको फर्च्युट शाखामा कार्यरत कर्मचारी कपिल गिरी 25,000 घुस सहित पक्राउ परे। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराको टोलीले महानगरपालिकाको गेटबाट उनलाई घुस सहित पक्राउ गरेको हो। महानगरका विषयमा अख्तियारमा परेका उजुरी फर्चोट गर्ने जिम्मेवारीमा रहेका गिरीले अख्तियार मिलाउन भन्दै एक कर्मचारीसँग, जुन महानगरकै कर्मचारी छन् दर्शकवृन्द, उनीसँग 1 लाख रुपियाँ घुस मागेका थिए। अख्तियार पोखराका सूचना अधिकारी राकेश पाण्डेका अनुसार गिरीले अख्तियारलाई मिलाउन घुस चाहिने भन्दै मागेको सूचना पाएपछि घुस सहित पक्राउ गरिएको हो उनी भन्छन्। अख्तियारमा परेका उजुरीका विषयमा जवाफ पठाउने ठाउँमा रहेका कपिल गिरीले एक व्यक्तिलाई उनका विरुद्ध अख्तियारमा धेरै उजुरी परेको र अख्तियारलाई मिलाउन घुस मागेको सूचना आयो। उनले भने सूचनाका आधारमा गिरीलाई 25,000 घुस सहित पक्राउ गरेका हौँ। दर्शकवृन्द, हामीले तपाईँलाई यही ठाउँबाट, जुन ठाउँमा अख्तियारले रङ्गे हात समातेको थियो दर्शकवृन्द, त्यही ठाउँबाट यो भिडियो सामग्री तपाईँहरू बीचमा देखाइरहेका छौँ।
अख्तियार शाखा कहाँ अख्तियारसँग कोर्डिनेट गरी डकुमेन्टहरू पठाएर यस्ता सबै यस्ता समस्याका कुराहरू पठाएर माग्छ।
त्यसलाई पनि त्यसो गरेर आएको त म लेखेर लिएर आउँछु सर भनेको त सर बाहिर भित्र आइएन भने हामी आएँ। त्यो मिटिङ जस्तो पनि थियो, हाम्रो कर्मचारी साथीहरू बसेको थियो, भित्र आयो भने त आउँदैन, घर हिँड्नलाई चाहिँ टाउको दुखाएको थियो, घर गएर रेस्ट गर्छु एकछिन भनेर सर यहाँ ल्याएको छु भनेर त्यो चाहिँ ले भने अब त्यहीँ बसेर रेस्ट गर्दैन, अब आनन्दले पढ्छु भन्ने सोचाइ भयो मेरो। भनेर उहाँ त हामी त अख्तियारबाट उसले पैसा हालेर आएर रहेछ। यो यसो सोच्नु न हजुरले जनताले, ओ कर्मचारी लौ यस्तो समाति यहाँ त्यो भन्नलाई त मिडिया साथीहरूलाई पनि एउटा अन्तस्करणमा चाहिँ न्याय त छ हजुरहरूसँग। भाषामा शुद्धिकरण गरेर चाहिँ भन्दा हुन्छ, भोलि आएर म दोषी देखेँ भने मैले भात पाउँछ, म निर्दोष भयो भने जति भ्रष्टाचार हो र घुस हो भने पनि मलाई छुन्छ छुँदैन, अझ कानुनी लडाइँमा त भइगयो नि होला। र हजुरहरूले त्यो मान्छे चाहिँ खोजी गर्नु होला, आफूले चाहिँ त्यो बसेको हो कि होइन भनेर।
दर्शकवृन्द, एकजना पोखरा महानगरपालिकाका कर्मचारी, जुन कर्मचारी दर्शकवृन्द पोखरा महानगरपालिकाकै अर्का कर्मचारीलाई अख्तियारमा विषय मिलाइदिने भनेर दर्शकवृन्द यतिखेर उनैबाट लिएको 25,000 रुपियाँ सहित यतिखेर जिल्ला प्रहरी कार्यालय कास्की र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। दर्शकवृन्द, स्याङ्जाको पुतली बजार नगरपालिकामा काम गरेका गिरी बढुवा भएर पोखरा महानगरपालिका आइपुगेका थिए। घुसका विषयमा उनलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको अख्तियारका सूचना अधिकारी पाण्डेले हामीसित बताएका छन्। दर्शकवृन्द, अबको क्रममा तपाईलाई उक्त ठाउँ जुन पोखरा महानगरपालिकाकै गेटभन्दा अगाडिपट्टिबाट अबको यो भिडियो सामग्री।
त्यो सबै बाँकी
सकेछैन, अब सकिन लाग्छ।
अहिले त खालि हामी जे प्रक्रिया गयौँ त्यही प्रक्रियाको मात्रै त हो।
धेरै लामो प्रक्रिया हुँदो रहेछ।
होइन, मैले भन्न खोजेको मैले त्यो सुविधा पाउन मिल्छ कि मिल्दैन तपाईँले भन्नु, किनभने मैले जहाँ लेखेको छु यो पढेर त्यो साँचो हो भनेर भनिसकेपछि म त प्रतिवाद गर्ने मान्छे हो नि, मैले मेरो कुरो लेख्न पाउनु पर्दैन सर।
ल ल ल ल।
यहाँ मिडियाले त पक्कै हेर्छ होला, त्यो भएर किनभने हजुरहरूलाई मैले सानो छोटो छोटो लेखेर म सही गर्छु।
मुचुल्कामा
आउनु।
यतिखेर पोखरा महानगरपालिकाका सूचना अधिकारी कृष्ण प्रसाद तिवारीले यतिखेर मुचुल्कामा साइन गर्दै हुनुहुन्छ, हामी हेर्न सक्छौँ। जो आज यो ठाउँमा घुससहित 25,000 घुससहित रङ्गे हात फेला परेका थिए, उनी पनि महानगरका कर्मचारी छन् दर्शकवृन्द। र यतिखेर वडा नम्बर 4 का वडा सदस्य, वडा नम्बर 8 का वडा सदस्य र सबै यहाँ आइपुग्नु भएको छ। जिल्ला प्रहरी कार्यालय कास्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली लगायतले जुन स्टिङ अपरेसन गरे, त्यो स्टिङ अपरेसनबाट यतिखेर 25,000 घुससहित यहाँ एकजना कर्मचारी जुन महानगरका कर्मचारी छन् उनलाई रङ्गे हात 25,000 सहित समातिसकेपछि यतिखेर यहाँ त्यही विषयमा मुचुल्का भइरहेको छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ दर्शकवृन्द, यो पोखराबाट। यतिखेर जुन उठाएको मुचुल्का छ त्यसलाई सिलबन्दी गरिरहेको छ अख्तियारले। जिल्ला प्रहरी कार्यालय कास्की र अख्तियारबाट आएको टोलीले यतिखेर 25,000 सहित एकजना पोखरा महानगरपालिकामा काम गर्ने कर्मचारीले 25,000 सहित समातेको छ। र यतिखेर हेरौँ यहाँनिर सिलबन्दी गरिरहेको छ ठाउँमा। त्यो
देख्न सकिन्छ ला छाप लगाएर उनीबाट बरामद, खानतलासीबाट बरामद भएका सामानहरू अहिले चाहिँ पैसादेखिबाट लिएर चेकहरू सबै अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयको यो।
लाइनभित्र राखेर स्याम्पल लिएर रेला छाप लगाउने काम भइरहेको छ। अब उनलाई अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयको नियन्त्रणमा लगेर अनुसन्धान गर्दैछ। यदि उनले लिएका हुन् भन्ने प्रमाणित हुन्छ भनेदेखि चाहिँ उनलाई कानुनअनुसार कारवाही रहेछ भनेदेखि रहेनछ भनेदेखि उनले सफाइ वा उनले त पछाडि महानुभावहरू, पोखरा महानगरपालिकाकै कर्मचारीलाई तपाईँको औषधि अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय
ए छैन।
छैन।
यो के रहेछ तपाईँलाई थाहा भएको चिज भन्नु त?
के रहेछ भन्दा पनि म अघि यही बाटो भएर चाहिँ ठ्याक्क माथि निस्किन लागेको थिएँ। मैले भिड देखेँ। भिड देखेपछि के रहेछ भनेर हेर्ने बेलामा चाहिँ अब हाम्रो महानगरको कर्मचारी चाहिँ लाई चाहिँ अख्तियारले चाहिँ समातिराख्नु भएको रहेछ। त्यो हिसाबले अब महानगरको को रहेछ के रहेछ भनेर चासो भएर चाहिँ म छिरेँ। त्यही हो।
के रहेछ त?
के रहेछ भन्दाखेरि अब हाम्रो महानगरको अख्तियार शाखामा कार्यरत कर्मचारीले चाहिँ हाम्रो वडा नम्बर 30 1 र 3 को हेर्ने अमिन, नाम थाहा भएन मलाई, उहाँसँग चाहिँ तपाईँको अख्तियारमा चाहिँ निवेदन परेको छ, त्यो निवेदन चाहिँ म मिलाइदिन्छु भन्ने हिसाबले चाहिँ पैसा माग्नु भएको हो अरे भन्ने मैले त यहीँ आएर सुनेको हो।
हजुर हजुर हजुर,
र अहिले चाहिँ उहाँले पहिला कति रकम माग्नुभयो थाहा भएन, अरू 25,000 रुपियाँ चाहिँ उहाँसँग चाहिँ यहीँ बरामद भएको मैले देखेको हो।
जस्तो तपाईँ पनि जनप्रतिनिधि हुनुहुन्छ, यो वडाको नभए पनि पोखरा 4को जनप्रतिनिधि हुनुहुन्छ। बेला बखतमा यसरी महानगर कर्मचारीहरू पटक पटक पक्रिन्छन्, पक्राउ पर्छन्, तर केही समयमा निस्केर फेरि चाहिँ उही देखाउने हात्तीको दाँत जस्तो हुने गरेको छ।
17 नम्बर वडाबाट पनि यस्तै कार भएको भएर चाहिँ उहाँबाट महानगर तानिएको भनिएको छ।
अब यो विषयमा खास मलाई ज्ञान चाहिँ भएन, तर अब यो पटक पटक अब हजुरहरूले भने जस्तै देख्दै आएको पनि हो। र केही समयमा हाम्रो वडामा, हाम्रो 4 नम्बर वडामा पनि अघिल्लोचोटि चाहिँ तपाईँको यो हाम्रो इन्जिनियर एकजना कर्मचारी पनि समातिनु भएको थियो। अब यो पटक पटक दोहोरिराखेको छ, तर यो दोहोरिन राम्रो चाहिँ होइन। तर अझ यो अरूभन्दा नि यो चाहिँ अलिकति भिन्न नै भयो हजुर। कस्तो भन्दा यो चाहिँ कर्मचारीले महानगरको कर्मचारीले महानगरको कर्मचारीसँगै मागेको भयो चाहिँ यो पनि अझै कर्मचारीसँग पनि तपाईँको कर्मचारीले घुस माग्छ भने अब अरू सेवाग्राहीलाई चाहिँ अब के होला भन्ने प्रश्न चिन्ह चाहिँ यहाँ पनि छ।
सेवाग्राहीलाई त के होला?